घरमा छ, हजुरको घरमा छ, हरेक विद्यालयमा छ। के गर्ने त, कसरी यो समस्याको समाधान गर्ने? यानि कि मात्र बालबालिकाले किताब पढेन कि हाम्रो सोचमा परिवर्तन जबसम्म आउँदैन समाजमा परिवर्तन आउँदैन। यानि कि विकास भनेको के हो त? पहिलो त सोच हो नि। हाम्रो सोचको निर्माण कहाँबाट हुन्छ त? हामीले बुझेको त सरस्वती कुनै न कुनै किताब नपढी सोचको विकास त हुनेवाला छैन। सोच पनि सिम्पली भाषामा भन्दाखेरि चाहिँ विकास भनेको त सकारात्मक चेन्ज हो नि, पोजिटिभ चेन्ज हो। त्यो पोजिटिभ चेन्ज ल्याउनलाई त बुक चाहियो नि, र त्यसले के न के दिन्छ भन्ने मन छाएर पछिल्लोपटक म आफै यसमा अलि बढी इन्भल्भ र पढ्न थालेपछि मलाई पनि लागेको अनुभूति सरहरूमाझ मैले आज म्यामहरूमाझ प्रस्तुत गर्ने मात्र हो, मैले जानेको होइन, मात्र मसँग भएको इन्फर्मेसन अनुभव सेयरिङ गर्न आएको म, नो मोर देन that. अब मैले थोरै विषयवस्तुलाई अगाडि बढाउने अनुमति चाहेँ। सिमाना सर अलि यता आइदिनुहुन्छ, अझ यता बसिदिन्छ। ओके, यो हामी पूर्वाधार होला, विद्यालय होला, भवन होला, आज बनाउँछौँ त्यसलाई 6 महिनापछि भत्काउनु पर्ने अवस्था हुन्छ। त्यो मेरो विद्यालय होला, हजुरको घर होला, अथवा किन यस्तो भइरहेछ त? कुनै पनि काम गर्दाखेरि चाहिँ what ever, त्यो विद्यालय होला अथवा अन्य चिज होला, त्यो किन हुन्छ भन्दाखेरि हाम्रो प्लानिङ पुग्दैन, सोच पुग्दैन। मेरो सोच अलि फार साइटेड भइदिएको भए, 10 वर्ष पछाडिको लागि सोचिदिएको भए सायद त्यसो हुने थिएन कि। हामी अहिले तत्काल आजको लागि सोच्यौँ नि, किन त्यो सोच हाम्रो दोष होइन। हिजो जसरी हाम्रो अपब्रिङिङ भयो, स्कुलिङ भयो, त्यसले यस्तो बनाएको हो। त्यही भएर यो सामान्यतया मैले उज्जवल भविष्यको आधार, फाउन्डेसन, पूर्वाधारको विकास, सरकारबीच संवाद र पढ्ने बानीको विकास, नेतृत्व अग्रसर, यो कम्तीमा 4वटा विषयवस्तुलाई हामीले आत्मसात गर्यो भने बल्ल अर्को स्टेपमा बढ्न सकिन्छ भन्ने हो। मैले अर्को स्टेपमा गएँ। ओके, पक्नेछ। ओके, तपाईँले यसलाई गरिदिनुहोस्। ओके, मैले अर्को बार सुरु गरेको छु। पहिले म दोस्रोमा किताब कसरी पढ्ने, कसरी पढ्न लाउने, बाबु नानीको बानीको विकास कसरी गर्ने। पहिलोमा चाहिँ किन किताब पढ्ने, पहिले किनबाट सुरु गर्छु। पत्रकारितामा ईश्वर सर हुन्छ, 511 यसको आन्सर चाहिन्छ भने जस्तै म किनबाट सुरु गर्छु, किताब किन पढ्ने। र सरस्वती हामी हाम्रो टोल हेरौँ त, मोरलेस हामीलाई हाम्रो टोल सबैलाई सफा भएको मनपर्छ नि। मेरो घरको आँगन अथवा यही गाउँ यहीँभित्र हेरौँ कस्तो सफा छ नि, यही भित्र सफा नभएको हामीलाई बस्नु मन लाग्दैन थियो, तर सबैको मन सफा छ। तर हाम्रो टोल समाज चाहिँ अहिले पनि फोहोर छ। विदेशतिर यसो घुम्न गयो भने कस्तो सफा हुन्छ, मनै कस्तो ढुक्क फुल, यस्तो भइदियो हुन्थ्यो नि, किन नभएको होला त? मान्छे हामी पनि मान्छे हो नि। भनेको हाम्रो सोचमा कम्तीमा मैले फोहोर गर्नु हुँदैन भने मात्र आइदिएको भए सबैको सोचमा कसैले फाल्दैन थियो नि फोहोर। फोहोर नफालेपछि सफा हुने हो नि, सफा गरेर मात्र सफा हुँदैन। हामी वडाले प्रत्येक टोल समुदायले शनिबार शनिबार सबै ठाउँमा सरसफाइ अभियान छ, तैपनि सरसफाइ छैन नि भने जस्तो। पहिलो मैले नफाल्ने हो के, त्यहाँबाट सुरुवात गर्न सक्यो भने चाहिँ हुन्छ कि त्यो चाहिँ सोच निर्माण गर्नुपर्छ। र त्यसै गरी अर्को अब किताब पढ्दैनौँ भन्छौँ, अब सर यहीँ हुन्छ वडा अध्यक्षज्यू, सायद यो यसमा कहीँ एउटा किताबको कर्नर भइदियो भए बाबु नानी जो यहाँ सङ्गीत सिक्न आउँथे, बिहान व्यायाम अथवा योगा गर्न आउँथे, उहाँले किताब देख्नुहुन्थ्यो, ए किताब त पढ्नुपर्ने चिज रहेछ नि। पहिले त हामीले आँखाले देख्ने हो, बल्ल मनले हो नि कुरा गर्ने त। सायद त्यो हुनुपर्थ्यो कि हाम्रो घर समाज विद्यालय जहाँसुकै होस् बुक कर्नर चाहिन्छ कि। नेक्स्ट, सम्पदा संरक्षण अथवा विद्यालय गुणस्तर what ever, त्यो सबै कुरा कहीँ न कहीँ चाहिन्छ भन्ने। अब पठन संस्कृतिको व्यक्तिको मात्र होइन, राष्ट्रको भविष्य। सर अगाडि बढौँ। म थोरै यहाँ एउटा प्रश्न जोड्न चाहेँ। हामी धेरै मान्छेहरूलाई यसो गफ गर्दाखेरि कुनै पोलिटिकल मान्छेको बारेमा गफ गऱ्यो भने त्यो पार्टीको, यो पार्टीको, यो त्यो कहीँ न कहीँ नाक खुम्चिहाल्छौँ हामीहरू। तर सायद हामी सबैले एउटा मान्छेको नाम लिँदाखेरि श्रद्धा व्यक्त गर्ने व्यक्तित्व बीपी कोइरालाको बारेमा कुरा गर्दा न काङ्ग्रेस न एमाले न माओवादी, कोही कसैले पनि उहाँको बारेमा प्रश्न उठाउने ठाउँ हुँदैन। अब उठाएको मैले देखेको छैन, सरस्वती मैले बुझेअनुसार चाहिँ। किन यो भन्दाखेरि उहाँले सायद नेपाली राजनीतिमा यतिको किताब पढ्ने लेख्ने मान्छे अहिलेसम्म जन्मिनु भएन भन्छु म चाहिँ। त्यही भएर उहाँप्रति श्रद्धा सायद अब आउने पिँढीले पनि उहाँलाई सम्मान गर्नेछ। हिजोले त गर्यो गर्यो, त्यो भनेको उहाँको सबैभन्दा महत्त्वपूर्ण पाटो के थियो? किताब अध्ययन थियो। अध्ययनले नै उहाँलाई त्यतिको व्यक्तित्व बनाउनु भयो, नेपाली राजनीतिको शिखर पुरुष भनौँ न।
त्यही भएर एउटा व्यक्तित्व मैले इक्जाम्पललाई सेट गर्न खोजेको। नेक्स्ट आउँछ। अर्को व्यक्तित्व सायद हामी नाम चिन्छौँ, मदन भण्डारीलाई सम्झिँदाखेरि सायद हामी उहाँलाई अब के भयो कसो भयो अर्को पाटो, र उहाँको नाम सम्झिँदा सबैलाई श्रद्धा व्यक्त हुन्छ, उहाँप्रतिको सम्मान जागृत हुन्छ। सायद उहाँले पनि त्यो कार्ल मार्क्सको बारेमा पढ्नुभयो र नेपाली परिवेशमा ल्याइदिनु भयो के। किताब त सबैले पढेका छन्, थुप्रै मान्छेले मार्क्सवाद लेनिनवाद सबैले पढेका छन्, तर त्यो किताब मात्र पढे, त्योभन्दा बढी पढेन के, लिमिटेड भयो उहाँको अनलिमिटेड भएर नेपालको परिवेशमा नेपालको माटो सुहाउँदा उहाँले जबजबको विकास गर्नुभयो त अन्य कुराहरू गरे होला, सायद त्यही भएर उहाँप्रति हाम्रो सम्मान जागेको। दुईटा व्यक्तित्व मैले नेपाली राजनीतिको व्यक्तित्व जसलाई हामी सबैले सम्मान गर्छौँ, it's only because of पठन संस्कृति उहाँले पढ्नु भएको थियो भन्छु म चाहिँ। नेक्स्ट सर, सायद हामी सबैले सुनेको अर्को व्यक्तित्व हुन्छ ओशो, कतिले थाहा पाउनु भएको छ होला उहाँको बारेमा। मैले बुझे अनुसार सायद संसारमा सबैभन्दा बढी किताब पढ्ने मान्छेमध्ये एकजना व्यक्ति हो ओशो। उहाँको लाइब्रेरीमा चाहिँ उहाँ 80,000देखि 1,50,000 हजारसम्म किताब थियो अरे, र दिनमा कहिलेकाहीँ 3टा किताबसम्म पढ्नुहुन्थ्यो। उहाँको बायोग्राफी मैले पढ्दै गर्दाखेरि सुनेको र उहाँको जुन स्पिच, उहाँको प्रेजेन्टेसन यति लजिकल, यति ऱ्यासनल छ, साउन्ड छ, किन आउँछ भन्दाखेरि किताब पढ्नु भएको थियो कि। मैले जति स्पिच सुनेको छु उहाँको हरेकमा दम छ के, दमको पछाडि त कारण छ, किताब पढ्नु भएको थियो। नेक्स्ट सर, अब पछिल्लो पटकको अब लेटेस्ट मान्छे भनौँ, संसारको हिरो भनौँ, एलन मस्कको बारेमा हामी कहिलेकाहीँ सुन्ने गर्छौँ, संसारको धनाढ्य मान्छे। उहाँले 9 वर्षको उमेरमा, मैले उहाँको बारेमा बायोग्राफी पढेँ कि 9 वर्षको उमेरमा त इन्साइक्लोपिडिया पढेर सिद्ध्याइदिनु भएको थियो अरे। अब उहाँले फेरि विद्यालय शिक्षा त्यो एकाडेमिक क्वालिफिकेसन चाहिँ खासै लिनु भएको छैन, तर सेल्फ स्टडी धेरै छ उहाँको, त्यही भएर सायद संसारका यस्तो व्यक्तित्व। र प्रश्न उहाँले एउटा गरिरहेको छ, रकेट बनाउन कसरी सिक्नुभयो? यो मैले खोज्दै गर्दा भेट्टाएको, उहाँले आन्सर दिनुभयो मैले किताब पढेँ। कस्तो इन्ट्रेस्टिङ आन्सर छ कि रकेट बनाउन किताब पढेर सिकेँ भन्ने। सर नेक्स्टमा जाउँ। त्यसै गरी अर्का व्यक्तित्व हुन्छ महाकवि लक्ष्मी सापकोटा। मैले चारवटा व्यक्तित्व जुन बाबु नानीसँग हाम्रो घर परिवार समाजसँग यी सब चारवटा व्यक्तित्व कसलाई थाहा छैन भन्न मिल्छ मजासँग हाम्रो समाजमा। र यति मैले चारवटा व्यक्तित्वको बारेमा हजुरको माझमा प्रस्तुत गर्ने अनुमति चाहेँ। नेक्स्ट आउँछ। ओके, अब यो पठनले के गर्छ त, किन पढ्ने त बाबु नानी हाम्रो समाजमा कसैलाई भन्दाखेरि किन पढ्ने किताब? पहिलो कुरा तथ्यमा आधारित कुरा गर्छ पढ्ने मान्छेले, गफ दिँदैन, गफ नदिएपछि मान्छेले पत्याउँछ, गफै त दिया हो भन्छ नभए। दोस्रो कुरा तार्किक भाषण, मदन भण्डारी सायद बीपी कोइरालाको भाषण सबैभन्दा मिठो थियो होला सम्भवतः, मैले बुझेअनुसार जति सुनेको छ अडियो उहाँहरूको लजिक थियो, उहाँसँग ऱ्यासनालिटी थियो। र अर्को कुरा मान्छेको सबैभन्दा महत्त्वपूर्ण पार्ट चाहिँ इम्प्याथी हुँदो रहेछ कि किताब पढ्ने मान्छेले उसको ठाउँमा बसेर हेरिदिन्छ कि, आफ्नो ठाउँमा होइन कि म अरूसँग कुरा गर्दैछु भने उसलाई कतै दुख्छ कि अप्ठ्यारो हुन्छ कि के हुन्छ भने त्यो उसको ठाउँमा बसेर हेरिदिने भएको कारणले सबैभन्दा ठुलो महत्त्वपूर्ण चिज चाहिँ इम्प्याथी हुँदो रहेछ। नेक्स्ट, ओके, यो अर्को यो किताब पढ्दाले के हुन्छ भन्ने कुरा कम्तीमा +2, यानि कि यो 11-12 को +2 होइन, 2 वर्ष आयो मिनिमम बढाउँछ। मैले भनेको नि यो एलआई युनिभर्सिटीले 3635 जनामा गरेको सर्वेक्षण अनुसार कम्तीमा दिनमा 30 मिनट किताब पढ्ने मान्छेको आयु 2 वर्ष बढ्छ, उसले गरेको रिसर्च अनुसार भनेको, मैले भनेको भने। त्यही भएर किताब पढ्दाखेरि चाहिँ फाइदा हुँदो रहेछ। नेक्स्ट, अर्को यो पछिल्लो अर्बनाइजेसन डेभलपमेन्टमा हामी सबैलाई एन्जाइटी, इन्सोमेनिया अथवा मेनी मोर समस्या आइरहेछ नि, यो घटाउनेको अरू पनि थुप्रै छन्, सङ्गीत छ अथवा अन्य कुरा छ, तर 68% यसले घटाउँछ भन्ने यो पनि एउटा युनिभर्सिटीको त्यहाँ मैले स्ट्याटिस्टिक्स नै राखेको छु, यसले व्यक्त गरेको। नेक्स्ट जाउँ सर। त्यसै गरी स्मरण शक्ति बढाउँछ, एकाग्रता बढाउँछ, नेक्स्ट मेनी मोर छ। ओके, अब यो विषयवस्तु मैले प्रवेश गर्न चाहेन, सर म्यामहरूले देखिसक्नु भएको छ, मैले धेरै त्यसमा सल्लाह गरेँ। अर्को जाउँ सर। ओके, अब घरमा पठन वातावरण निर्माण, मासिक न्यूनतम पुस्तक अध्ययन गर्ने निर्णय। अब हाम्रो घरमा हामी सबै अघि सरले इन्ट्रेस्टिङ कुरा, म गाडीमा पनि किताब छ मेरो भन्नुभयो नि, कम्तीमा यस्तो सुन्दाखेरि मलाई आनन्द लाग्यो, कतिलाई हजुरलाई पनि आनन्द लाग्यो होला। यो हरेक मान्छेले यसरी कुरा गर्न थालेपछि ए किताब त पढ्नुपर्ने चिज रहेछ नि, किन्नुपर्ने चिज रहेछ नि। बजार जाँदाखेरि हामी सबै कुरा किन्छौँ, तर बुक स्टोरमा कति छिर्छौँ हामी? तपाईँ हामी बाबु नानीलाई पढेन मात्र किताब भन्ने हुन्छ नि। बजार जाँदाखेरि चाहिँ बुक स्टोरमा छिर्नुपर्छ, बाबु नानी यति लगिदिएको मात्र भयो भने कहीँ न कहीँ कुनै न कुनै किताबमा त उसको ध्यान जान्थ्यो कि मेरो ध्यान जान्थ्यो कि तपाईँ हाम्रो ध्यान जान्थ्यो कि? नेक्स्ट। ओके, सिकाइको जग नै पढायो भन्ने भनिएको छ। नेक्स्ट जाउँ सर। ओके, अब मैले मदन भण्डारी लगायतका मान्छेको दिनमा कम्तीमा 30 मिनट मात्र किताब पढ्न सक्यो भने धेरै कुरा सहज हुन्छ। स्थानीय विश्व साहित्य निरन्तर सिकाइ। नेक्स्ट सर। ओके, यो मैले किन यसलाई बन्द गरिदिएँ सर, किन भन्ने कुरामा र मलाई यससँग जोडेको एउटा इन्ट्रेस्टिङ विषयवस्तुहरूसँग माझ मैले राख्ने अनुमति चाहन्छु। एउटा ठाउँमा खडेरी परेछ, हाम्रो रातो मच्छिन्द्रनाथको जात्रा पनि त्यसै गरी सुरुवात भएको भन्ने गरिन्छ पानीको लागि। र त्यो गाउँका मान्छेहरूले ठुलो यज्ञ लगाएका छन् पानीको लागि। भगवान्को प्रार्थना, हामी त सबैभन्दा ठुलो विश्वास कसरी गर्छन्, भगवान्माथि विश्वास छ। अनि त्यहाँका मान्छेले यज्ञ लगाएपछि अर्को गाउँका मान्छे पनि त्यो यज्ञमा जान हिँडेछन्, त्यो गाउँबाट त्यो प्रार्थनामा त्यो यज्ञमा सहभागी हुन। सर अर्कोमा गइदिनु है सर, त्यहाँ अर्को छ, यसलाई भएर यो चाहिँ खोल्दैन है सरले अब। ओके, मैले यसलाई स्लाइडमा गरिदिनु। त्यसपछि त्यो अर्को गाउँको मान्छे जुन ठाउँमा यज्ञ भइरहेको थियो त्यो गाउँमा हिँड्दै गर्दा एउटा बालकले चाहिँ छाता बोकेर हिँडेको छ, बाँकी मान्छे छाता बोकेका थिएनन्। अनि बाँकी मान्छे हेरेछन्, यस्तो टन्टलापुर घाम छ, किन छाता बोकेको बाबु भन्दाखेरि बाबुले चाहिँ ती बाँकी मान्छेहरूसँग आज तपाईँहरू यज्ञमा जाँदै हुनुहुन्छ, म पनि त्यो यज्ञमा जाँदैछु, हामी भगवान्को प्रार्थना गर्छौँ, प्रार्थना गरेपछि भगवान्ले पानी पार्नुहुन्छ, त्यही भएर मैले छाता बोकेको हिँडेको। मैले बुझेको के हो भने विश्वास बिना केही पनि हुँदैन। हामी यज्ञमा जान्छौँ अथवा कुनै कार्य गर्छौँ भने पहिलो म भित्र विश्वास जाग्नुपर्छ। विश्वास जाग्यो भने बाँकी कुरा हुन्छ, विश्वासै जागेन भने बालकले जस्तै छाता बोक्ने हामी बन्न सक्यौँ भने चाहिँ कहीँ न कहीँ ब्रेक थ्रो हुन्छ। सरले सुरु गर्नुभएको छ पठन संस्कृति, नभए चाहिँ हुँदैन। म नेक्स्टमा गएँ। अब कसरी त एकछिन है सर, अब यसलाई गर्ने। अब कसरी त भन्ने कुरामा अघि चाहिँ मैले के किन पढ्ने भन्ने कुरा गरेको थिएँ। अब कसरी त पढ्ने, पढ्ने त पढ्ने किताब पढ्ने उपाय खोज्नु पर्यो नि, बाबुनाले कन्भिन्स गर्नु पर्यो, त्यत्तिकै त सम्भव छैन। नेक्स्टमा छ। ओके, सानो सुरुवात गरौँ। जस्तै हजुरलाई आज यो प्रेजेन्टेसन पनि सानो एउटा सुरुवात हो नि, अनि अघि सरले भन्दा नि एउटा किताब दिनु पनि एउटा सानो सुरुवात हो नि। सुरुवात त कहीँ न कहीँबाट त गर्नुपर्छ नि, गरेन भने त कहीँ पुगिँदैन गन्तव्य। गन्तव्य पुग्नलाई त कम्तीमा एउटा पाइला पनि सुरु गर्नुपर्छ। नमुना अरूबाट आश नगरौँ, आफूबाट सुरु गरौँ। पहिले मबाट मैले सुरुवात गरेँ, तपाईँले तपाईँबाट सुरुवात गर्नुभयो भने बाँकीबाट बिस्तार बिस्तारै आश गर्ने हो। म चाहिँ गर्दिनँ, बाँकीले गर्दैछ भन्ने कामना गर्नु हो भने सम्भव हुँदैन, मैले बुझेको। प्रशंसा दोस्रो कुरा, हामी किताब पढ्ने मान्छे, जस्तै सरको बारेमा मैले प्रशंसा गरिरहेको छु अघिदेखि नै भनिरहेको छु, किताब पढ्न थाल्नुभयो भने उहाँलाई अझै थप ऊर्जा आएर होला नि किताब पढ्नको लागि। हामी बाबु नानी अथवा जोसुकै मान्छेलाई प्रशंसा गर्यो भने हरेक मान्छे प्रशंसाको भोगी हुन्छ नै हुन्छ, स्वाभाविकै हो। नेक्स्ट। ओके, अब यहाँ मैले सानो एउटा start small, praise effort, model reading. Okay, बाबु नानी हामीलाई हेरेर सिक्छन्, मैले त्यहाँ लेखेको छु, नतिजा होइन, उनीहरूको लगनशीलताको प्रशंसा गरौँ। नेक्स्टमा छ। ओके, पहिलो नम्बर अब स्ट्राटेजीको 4 नम्बरमा मैले यो पहिलो कुरा अघि मैले यहाँ लाइब्रेरीको कुरा गर्दै थिएँ। हाम्रो विद्यालय, हाम्रो घर, हाम्रो समुदाय, हाम्रो टोल जहाँसुकै पनि अथवा सानो क्याफेमा भनौँ, कुनै क्याफेमा सबै थोक हुन्छ के, तर बुक कर्नर त कहीँ पनि हुँदैन नि। रियली होला कहीँ भेटिए बाहिर गए बुक कर्नर छैन, किन? हाम्रो त्यो संस्कारै बिल्डअप भएन के। ए मैले यो पनि गर्नुपर्छ, सायद एउटा नै होइन, कसै न कसैले सुरु गर्यो भने अर्को पनि सुरु गर्छ, फेरि यसले गरिरहेको छ म पनि गर्छु भन्छ, तर कहीँ न कहीँ त ब्रेक थ्रु चाहियो नि। यो चाहिँ पुस्तकालय भ्रमण पठन मैत्री वातावरण चाहिन्छ पहिलो कुरा। नेक्स्ट। अनि दोस्रो कुरा, बाबुनानीलाई किताब पढ भने हुँदो रहेछ, उनीहरूको इन्ट्रेस्ट अनुसार किताब चाहिन्छ। अझै हजुरले मलाई किताब पढ्नु, मलाई मेरो इन्ट्रेस्ट अनुसार चाहियो नि, मलाई म यसबाट सर्टिफिकेट चाहेको छैन, क्वालिफिकेसन चाहेको छैन, मेरो इन्ट्रेस्ट केमा छ त्यसमा भर पर्छ। र बेसिकली इन्ट्रेस्ट के हुँदछ भने बालबालिकालाई चाहिँ सबैभन्दा मनपर्ने किताब चाहिँ कथा, जहाँ इन्ट्रेस्टिङ थ्रिलर होस्, के एडभेन्चर होस्, प्लटिङ होस्, क्यारेक्टरले के न के गरेको होस् के, अनि अलि उसभित्र क्युरियोसिटी जाग्छ के, उत्सुकता भएपछि बल्ल उसले पढ्न मन गर्छ। त्यही भएर पहिलो कुरा चाहिँ बाबु नानीको उमेर अनुसार किताब चाहिँ रुचि अनुसारको पुस्तक छनौट चाहिन्छ। नेक्स्ट। दोस्रो, 3 वर्षदेखि 5 वर्षसम्म बाबु नानीको लागि यस्तो किताब चाहिन्छ। त्यहाँ मैले सरस्वती लेखेको छु, चित्रयुक्त किताब चाहिन्छ, कथा चाहिन्छ, पढाइमा खेल जस्तो रमाइलो हुने किताब चाहिन्छ। नेक्स्ट।
8देखि 12 वर्षको उमेरसम्मलाई अलि फरक चाहिन्छ, उनीहरूलाई अलि एडभेन्चरस चाहिन्छ कि कहीँ न कहीँ बोल्ड क्यारेक्टर भएको, केही नयाँ काम गरेको, गजब गर्न थालेको, यानि कि बेसिकली हाम्रो कहिलेकाहीँ मुभी हेर्न जाँदाखेरि चाहिँ हुन्छ नि बाबु नानीलाई अब के होला अब के होला हुन्छ नि, बुक पढ्दा पनि त्यस्तो हुन्छ कि बाबु नानी अब के होला अब के होला। नेक्स्ट। र अलि एडल्ट भएपछि थोरै ज्ञानवर्धक होला, अलि बायोग्राफी पढ्न थाल्छन् 13 वर्षभन्दा माथिका बाबु नानीले। नेक्स्ट। र व्यवहार र शैली, अघि सरले भन्दै थियो, सबैभन्दा पछिल्लोपल्ट हामी सबैलाई पिरो भएको एउटै विषयवस्तु मोबाइल। मोबाइलबाट कसरी टाढा राख्ने बाबु नानीलाई, त्यसको लागि ग्याजेटको सट्टा सबैले घरमा बेलुका मान्नुहोस्, हजुर यहाँ बस्नु भएको छ, आज बेलुका मात्र घरमा गएर 8:30देखि 9 बजीसम्म सबै घरका मेम्बरको हातमा किताब भयो भने बाबु नानीले मोबाइल माग्ला नि त? I don't think so. तर मेरो हातमा पनि मोबाइल छ, तपाईँहरूको हातमा मोबाइल छ, अर्को हातमा मोबाइल छ, बाबुलाई त्यहाँ गएर किताब पढ्दै पढ्दैन, किन पढ्छ र उसले? I don't think so. त्यही भएर त्यो चाहिँ फ्यामिली टाइम। अब यसमा चाहिँ बिहान अथवा बेलुकाको समय 20 मिनट अथवा 15 मिनट मात्र छुट्याउन सक्यो भने अहिले एउटा सिङ्गल वर्ड छ, डियर भनिन्छ, ड्रप एभ्रिथिङ एन्ड रिड, एउटा बेल बजाइदिने अथवा कुनै सिस्टम घरमा भन्यो अब अहिले सब कुरा बन्द गरेर हामी पढ्ने, त्यो डियर भन्ने कल्चरबाट धेरै ठाउँमा नयाँ प्र्याक्टिस भइरहेछ, त्यो मात्र गर्न सक्यो भने नि सम्भव हुन्छ। नेक्स्ट। ओके, पढेपछि कुराकानी गर्ने, अब किताब मात्र पढ भने हुँदो रहेछ के, त्यसको बारेमा गफ गर्न थालेपछि मजा आउँछ के, ए तिमीले त्यो के भेट्टायो, त्यो क्यारेक्टरले के गर्यो, यसले के गर्यो। अब बाबु नानीले के हुन्छ, ए मैले किताब पढ्नुपर्छ, मैले भन्नुपर्छ, मैले सेयरिङ गर्नुपर्छ, तर मात्र पढ भनेर लेख भनेर इक्जाममा पास हो भनेर किताब पढ्ने हो नि बाबु नानीहरू। इन्ट्रेस्ट जगाउनु पर्यो, गफ हुनु पर्यो। नेक्स्ट। ओके, अर्को कुरा हाम्रो सरस्वती हामी सबैलाई थाहा छ, बर्थडे हामी मनाउँछौँ, केक काट्छौँ, यो गर्छौँ त्यसो, गिफ्ट लान्छौँ। सरस्वती सामान्य एउटा प्र्याक्टिस मात्र हामीले गर्न सक्यौँ भने बर्थडेमा सबैले हामीले किताब बर्थडेमा गिफ्ट दियो भने चाहिँ कति रमाइलो हुन्छ। सुरुवात त त्यहीँबाट गर्न सकिन्छ नि। हामी कसैको ठाउँ, कसैले बोलाएको ठाउँमा जाँदैछौँ भने सुरुवात मबाट गर्नुपर्छ नि, बर्थडेमा किताब दिनु एउटा। ओके, त्यो चाहिँ मैले मेरो जुन जुन ठाउँमा म कार्यरत छु सबै विद्यालयमा कुनै पनि चिजमा बाबु नानीले केही कुरा अचिभमेन्ट गरेका छ भने किताब दिन्छौँ हामी, अरू केही दिँदैनौँ। अचिभमेन्ट जेसुकै गरोस् उसले राम्रो गरेको छ भने उसलाई प्राय एज अ एप्रिसिएसन पुरस्कारको रूपमा चाहिँ हामी किताब नै दिने गर्छौँ। नेक्स्ट। ओके, अब हामीहरू धेरैको शैली के छ भने अहिलेसम्म पनि किताब फोर जिबी चाहिन्छ, घोक्नुपर्छ, रट्नुपर्छ, भन्नुपर्छ, फरार भन्ने कुरा। हामीले बाबु नानीलाई थोरै भने पढ्नु पर्दैन, घोक्नु पर्दैन, एकचोटि पढे पुग्यो। बेसिकली हाम्रो तपाईँ घरमा के हुन्छ भने टेक्स्ट बुकमा बाबु नानीसँग अलि रसाकसी नै हुन्छ, किन पढिनुहोस् भन्छ, बाबु नानीले पढ्दै पढ्दैन। किन त्यस्तो समस्या भइरह्यो भने एउटा टेक्स्ट बुकलाई 5 पटक बाबु नानीलाई पढ्दा दिक्क लाग्दैन र? एकपटक पढ्ने हो क्या टेक्स्ट बुक, तर एकपटक पढ्दा पुग्दैन। किन पुग्दैन भन्दा ल्याङ्ग्वेज पुगेन उसको। ल्याङ्ग्वेज बनाउनलाई त अर्को बुक पढाउने हो नि उसलाई, त रेफरेन्स बुक पढाउने हो, उसको इन्ट्रेस्टिङ बुक पढाउने हो। टेक्स्ट बुक पढाएपछि हामी के गर्छौँ, 5 पटकसम्म घोक भन्छौँ, अनि उसलाई किताबप्रतिको एलर्जी हुन्छ, झन् किताबबाट डिस्टेन्स मेन्टेन गर्छ, ऊ अरू चिजमा बढी इङ्गेज हुन मन गर्छ। त्यसो भए हामीले म मेरै घरको इन्ट्रेस्टिङ इक्जाम्पल, मेरो घरमा मेरो मिसेसले पनि, मेरो बाबु 7 क्लासमा पढ्छ, यो वर्ष मात्र लगभग 60वटा किताब पढ्यो होला उसले। ऊ टेक्स्ट बुक पढ्नै मन गर्दैन, एकपल्ट पढ्यो, स्कुलमा पढ्यो, सिद्धियो, किन पढ्ने भन्छ कि सिधै उसले। अनि ऊ मेरो मिसेसले चाहिँ किताब पढेन भन्छ कि, ऊ चाहिँ रेफरेन्स बुक चाहिँ फेरि जति पनि पढिदिन्छ। ल्याङ्ग्वेज बनेपछि पुग्ने हो क्या, उसले लेख्ने हो नि बाँकी त, बुझेपछि त आफ्नो ढङ्गले लेख्ने हो नि बाबु नानीले। नेक्स्ट। त्यही भएर अब घोक्ने यो प्रथाको हामी कहाँ, म पनि त्यस्तै स्कुलिङबाट हुर्किया हो, हिजो मलाई घोकाएको हो क्या, यतिसम्म घोकाएको छ कि मलाई याद छ, घोक्दाखेरि नसके पिटाइ खाएको छ। त्यो अवस्थाबाट हामी गुज्रिया हो नि हामीहरू त। म त्यही गर्नु खोज्छु कि अहिले पनि, किन म जसरी हुर्केँ त्यही गराउने हो मैले, थोरै चेन्ज ल्याउने त पढ्ने हो आफै पहिले, नभए त हुइहाल्छ छैन। अब अझै बाबु नानीलाई कहिलेकाहीँ हामी घरमा प्रश्न गर्छौँ नि, यो किन भएन बाबा, यो किन भएन मामु, चुप लाग, तँलाई किन म थाहा पाउनु पऱ्यो कुरा, तिम्रो विषयवस्तु नै होइन, चुप लाग भन्नेसँग भ्याइदिन्छौँ हामीहरू। यो कहिलेकाहीँ उनीहरूलाई let them to say something के, भन्न देऊ न, बोल्न देऊ न, अनि बल्ल उनीहरूमा के हुन्छ, केही न केही गरौँ भन्ने हुडुडी आउँछ। यो घोक्ने प्रथाको अन्त, बुझ्ने सिक्ने, जिज्ञासा बनाऊ। नेक्स्ट। ओके, प्रश्न सोध्ने संस्कृति हामी कहाँ अहिले पनि के छ भने मोरलेस हामी कहाँ मात्र होइन, सबै ठाउँ हाम्रो समाजमा अहिले साना बाबु नानीले 4-5 वर्षका 8 वर्षको बच्चाले ठुलो ठाउँमा गएर कहीँ प्रश्न सोध्यो भने किन बोलेको तिमी त्यहाँ, घरमै होला अथवा हामी घरमा पाहुना आएको बेलामा कुनै प्रश्न सोध्यो भने किन बोलेको बिचमा तिमी जाने भएर हामी भनिहाल्छौँ, उसको बोलीलाई स्याबोटेज गरिदिन्छौँ कि बोल्न दिनुपर्ने हो नि, गलत कुरा चाहिँ बोल्नु हुँदैन, सिकाउने हाम्रो काम हो। ओके, त्यो हरेक ठाउँमा यो मात्र घरमा भनेपछि मैले नेक्स्ट अब घरमा विद्यालयमा हाम्रो प्रतिबद्धता के चाहियो भने कमिटमेन्ट गर्छौँ। जस्तै अब वडा नम्बर 18 को अध्यक्ष हुनुहुन्छ, कम्तीमा अध्यक्षले मात्र कमिटमेन्ट, यो वडामा रहेका विद्यालय, यो वडामा रहेका मेरा सबै उहाँ त यहाँको अभिभावक हो नि, कहीँ न कहीँ त गर्नुपर्छ भन्ने मात्र वडा अध्यक्षलाई लाग्दियो भने केही न केही हुन्छ के, असम्भव केही पनि छैन। त्यही भएर मैले वडा अध्यक्षलाई साँची राखेर बोल्नु खोजेको कारण यतिको लागि के थियो भने वडा अध्यक्षले चाह्यो भने सम्भव छ। त्यसपछि मेयरले चाहने हो पुरै महानगरपालिकालाई, असम्भव त केही पनि छैन। बजेट छ हामीसँग, ललितपुर महानगरपालिका पर्याप्त बजेट छ क्या, मलाई जानकारी भए अनुसार, नभएको होइन नि। नेक्स्ट, ओके, मैले यो वर्ष पढेका केही किताबहरूको नाम मैले लेखाएको छु। त्योमध्ये मलाई सबैभन्दा मन परेको किताब तपाईँहरूलाई म आज एज अ गिफ्टहरूमा गिफ्ट दिँदैछु, विचार विज्ञान भन्ने किताब मलाई एकदम मन परेको। मैले त्यो किताबलाई दुई पटक पढेँ र यो किताबहरू मैले सरस्वती पढेको यहाँ लिस्टिङ गरेको छु। मेरो बाबाले मलाई अघि नै भनेको लगभग उसले अब उसको ल्याङ्ग्वेज मेरोभन्दा धेरै राम्रो छ, फेरि ऊ नेपाली पढ्न मन गर्दैन, इङ्ग्लिस मात्र मनपर्छ क्या। उसले सायद त्यो नेपाली किताब उसले चाहिने किताब नभेटाएको अहिलेसम्म। इङ्ग्लिस किताब चाहिँ उसले चाहे जस्तो भेटाएको छ मार्केटमा, त्यही भएर उसले पढिरहेछ। तर नेपाली किताब चाहिँ अहिलेसम्म उसले त्यस्तो इन्ट्रेस्ट देखाउन सकेको छैन। नेक्स्ट, ओके, लगभग मैले विषयवस्तु यहीँनिर बिटमा आएर मेरो एउटै कन्क्लुजन हजुरहरूलाई यतिको जान्ने बुझ्ने दिग्गज व्यक्तित्वहरू हुन्छ, मात्र कहीँ न कहीँबाट सुरुवात हामीले गर्नै पर्छ यदि हामीले यो समाज रूपान्तरण गर्ने हो भने। हिजो मात्र एउटा ठाउँमा गफ गर्दै थिएँ, गाडी चलाउने सवारी चालक मन परे ढङ्गले गाडी रोक्छन्, किन रोक्यो त? कहीँ न कहीँ त हाम्रो प्रब्लम छ नि, सिकाइमा प्रब्लम छ नि। उसले कक्षा 10 सम्म त पढेको हो नि कहीँ न कहीँ त, किन उसले त्यस्तो गर्दा नि? सोचमा परिवर्तन। सोचमा भनेको एकचोटि पढेर पुग्दैन, टेक्स्ट पढे मात्र पुग्दैन कि निरन्तरमा पढ्नुपर्छ र थोरै सोच परिवर्तन गर्ने किताबहरूको पनि सङ्कलन र त्यसलाई आत्मसात गरे मात्र अगाडि बढ्न सकिन्छ। तपाईँहरूले सुनिदिनु भयो, thank you so much, thank you once again.